आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विगतको सफलताले थप काम गर्न हौसला प्रदान गर्नेछ। अभिप्रेरित गर्नेहरूले रचनात्मक काममा प्रवृत्त गराउन सक्छन्। आय आर्जनका स्रोत बढ्नेछन्। दैनिक काममा पनि राम्रै फाइदा हुनेछ। चिताएको काम बन्नाले प्रसन्नता मिल्नेछ। काममा अवरोध आउन सक्छ। सन्तान वा अनुयायी र मातृशक्तिको सल्लाह सहयोगले फाइदा दिलाउनेछ।
वृष राशि,
वृष राशिका लागि नयाँ कामको प्रस्ताव आउनेछ भने पहिलेका कमी कमजोरीलाई सुधार गर्ने मौका छ। मनज्ञ धन आर्जन हुने दिन छ। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले उत्साह जगाउनेछ। कामका सहयोगीहरू पछि हट्नेछन् भने प्रतिस्पर्धीहरूले सताउन सक्छन्। आफ्ना योजनाहरू गोप्य राख्नुहोला। साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। उपलब्धिको स्रोत पहिल्याउन सकिनेछ, तर अरूका काममा समय खर्चनु पर्ला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। जिम्मेवारी प्राप्त भए पनि तत्काल फाइदा उठाउन नसकिएला। खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ला। पढाइ लेखाइमा समय दिन नसकिएला। व्यावसायिक काममा पनि त्यति फाइदा नहोला।
कर्कट राशि,
कर्कट राशिका लागि शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। अरूको भर पर्दा धोका पाइएला। मेहनतको फल प्राप्त हुनेछ। परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदा हुने काममा लगानी गर्ने मौका प्राप्त हुनेछ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्छ। बेसुरमा वचन दिने बानीले अप्ठ्यारो पार्न सक्छ।
सिंह राशि,
सिंह राशिका लागि खर्च लागे पनि टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। विभिन्न सहयोग तथा उपहार प्राप्त हुने समय छ। आय आर्जन पनि राम्रै हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। अरूको मात्र भर पर्नाले आफ्नो महत्वाकांक्षा पूरा नहुन सक्छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। यो कुरालाई विशेष ध्यान दिनुहोला।
कन्या राशि,
कन्या राशिका लागि मनज्ञ धन लाभ हुनेछ तथा भौतिक वस्तु लाभ हुने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन प्राप्त हुनेछ। व्यापार तथा साझेदारीमा पनि फाइदा हुने दिन छ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। लगनशीलताले प्रतिष्ठित काम गर्ने मौका दिलाउनेछ। भोलिको भरमा महत्वपूर्ण काम सम्पादन हुनेछ।
तुला राशि,
तुला राशिका लागि विवादमा परिने योग भएकाले विचारलाई तौलेर मात्र व्यक्त गर्नुहोला। आँट गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छ। छरछिमेकमा असमझदारी बढ्ने सम्भावना भएकाले होसियारीका साथ काम लिनुहोला। अर्थ अभाव खट्किनाले बनिसकेको काम दोहोर्याउनु पर्ने अवस्था हुन सक्छ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सकिनेछ। अप्रिय समाचारले मन खिन्न हुन सक्छ। बेलुकी पख यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि चुनौतीहरू पन्साउँदै रोकिएका काम पनि सम्पादन गर्न सकिनेछ। फाइदाका पछि लाग्दा साथीहरू टाढिन सक्छन्। कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। अरूको विश्वास जिते पनि आफ्नाले धोका दिन सक्छन्। समयमा हिम्मत गर्न नसक्दा पछि परिने हो कि भन्ने संकेत गर्दैछ। पुरानो समस्या दोहोरिनाले अलि अप्ठ्यारोमा परिएला, यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराए पनि प्रयत्न गर्दा सहयोगीहरूका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान दिनुहोला। समयमा सजग बन्न नसक्दा शुभचिन्तकहरू टाढा हुनेछन्। तथापि मेहनत गर्दा बिस्तारै कर्मफल प्राप्त हुनेछ। काम बिग्रने डरले सताइरहनेछ। प्रयत्न गर्दा पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ।
मकर राशि,
बिछोडिएका आफन्तसँग भेटघाट हुनुका साथै स्वादिष्ट भोजनमा रमाउने अवसर प्राप्त हुनेछ। रमाइलो जमघटले आनन्द दिलाउनेछ। अधिकारका लागि केही संघर्ष हुन सक्छ। आँटेका काममा बाधा पुर्याउनेहरू प्रशस्तै हुनेछन्। फजुल खर्च पनि बढ्नेछ।
मेहनतले विशेष उपलब्धि आर्जन हुनुका साथै मान सम्मान समेत प्राप्त हुने समय छ। सहयोगीहरू जुट्नाले उत्साह जाग्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि स्वास्थ्यमा अलि गडबडीको अनुभूति हुनेछ। केही बाध्यतापूर्ण काममा जुट्नु पर्ला। सहयोगको आशा देखाउनेहरूले झुक्क्याउन सक्छन्। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिनुका साथै वरिपरि आउने समस्या सुल्झाउन सकिनेछ। आश मारेको कामले उत्साह जगाउनेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि कामको सन्दर्भमा शक्तिशाली व्यक्तित्वहरूसँग प्रतिस्पर्धा हुन सक्छ। बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। काम पूरा नभए पनि आंशिक फाइदा हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै पछि फाइदा हुने काम हात पार्ने मौका छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन्। खर्च बढ्नेछ। परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रतिष्ठा जोगाउन सफल भइनेछ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2083 साल साउन महिनाको 7 गते बिहिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 जुलाई महिनाको 23 तारिक आषाढ शुक्ल पक्षको नवमी तिथि पर्दैछन्। विशाखा नक्षत्र, शुभयोग, तैतिलकरण र तुला राशिमा चन्द्रमा। तुला राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मिए पनि तुला नै राशिका जन्मनेछन्। मात्र बोलाउने नाम, चिनाको नाम अलग अलग नराखेर एउटै नाम राख्नुभयो भने राम्रो रहन्छ। र सँगसँगै बिहिबारको दिनमा पहेँलो चिज खाने लाउने गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। ओखर, मह यस्ता चिजहरू तपाईँ गर्भवती महिलाले खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ भने विशेष यात्रामा निस्किनुपर्छ भने दोहद खाएर जानुभयो भने दिशाशूल रहँदैन भन्ने अर्को भनाइरहेको छ। बिहिबारको लागि पहेँलो अनि सँगसँगै दही खाने विशेष प्रचलन रहन्छ। यही बिहिबारको दोहद भएका कारणले गर्दा अन्य समयमा पनि यात्रामा निस्कँदा दही खाने प्रचलन हो, तर त्यो प्रचलन मात्रै हो, शास्त्रीय होइन। शास्त्रोक्त चाहिँ बार अनुसारको अलग अलग चिज नै हुन्छन् र आजका लागि दही पहेँलो चिजहरू सही हुन्। विशेष काम, नयाँ काम, ठुलो काम गर्नुपर्छ भने अभिजित मुहुर्त अनि ब्रह्म मुहुर्तमा तपाईँले गर्न सक्नुहुन्छ। काममा सफलता प्राप्त हुन्छ भन्ने भनाइ छ भने अभिजित मुहुर्त हो दिउँसोको 11 बजेर 42 मिनटदेखि दिउँसो 12 बजेर 36 मिनटसम्म। ब्रह्म मुहुर्त रहन्छन् बिहान 3 बजेर 56 मिनटदेखि 4 बजेर 34 मिनटसम्म। यो समयमा विशेष काम, नयाँ काम, ठुलो काम गर्न सक्नुहुन्छ। सँगसँगै जोगिनुपर्ने, सावधानी अपनाउनु पर्ने समय रहन्छन् राहु काल दिउँसोको 1 बजेर 51 मिनटदेखि दिउँसो 3 बजेर 33 मिनटसम्म। यमघण्ट काल रहन्छन् बिहान 5 बजेर 22 मिनटदेखि 7 बजेर 4 मिनटसम्म। गुलिक काल रहन्छन् बिहान 8 बजेर 46 मिनटदेखि 10 बजेर 27 मिनटसम्म। सँगसँगै तपाईँले अन्य कुराहरू विचार गर्न सक्नुहुन्छ। दिनको 12 बेला हुन्छन्, रातका 12 बेला हुन्छन् अनि सँगसँगै त्यसमा शुभ समय हुन्छ, अशुभ समय हुन्छ, यी कुराहरू विचार गर्न सक्नुहुन्छ। विभिन्न किसिमका योगहरू रहन्छन् र होरा पनि रहन्छन्। ती होरामा कुन होरामा के काम गर्ने तपाईँले हेरेर विचार गरेर आफ्ना काममा अगाडि बढ्न सक्नुहुन्छ। र विभिन्न विशेष काम गर्नुपर्नेछ, नयाँ काम गर्नुपर्नेछ, साहित्यहरू हेर्नुपर्छ। साहित्य हेरेर अगाडि बढ्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।